सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
हजुर नमस्ते, सुन्दै हुनुहुन्छ रेडियो सान्वी 96.4 मेगाहर्ज। रेडियो सान्वी 96.4 मेगाहर्जमा यो हो कार्यक्रम स्थानीय सरोकार। स्थानीय सरोकारको साथमा आज फेरि पनि उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता राम मण्डल, प्रविधिमा सानोजी हुनुहुन्छ। कार्यक्रम स्थानीय सरोकारमा हामी अहिले खास गरी स्थानीय विषयवस्तुहरूलाई मुद्दा बनाएर त्यसमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र खास गरी यो विषयमा कुराकानी गर्नको लागि एकजना जनप्रतिनिधि अथवा सम्बन्धित विषयका अतिथिलाई कार्यक्रममा सहभागी गराउँदै आएका छौँ। आज पनि यही र यस्तै विषयवस्तुमाथि चर्चा परिचर्चा गर्नको लागि उपस्थित भइसकेका छौँ र खास गरी आजको हाम्रो अतिथिको बारेमा कुरा गरौँ। हाम्रो अतिथि हुनुहुन्छ आज पर्साको ठोरी गाउँपालिकाका प्रमुख पदम लाल श्रेष्ठ। उहाँसित कुराकानी गर्नेछौँ। कार्यक्रममा ठोरी गाउँपालिकामा भइरहेको विकास निर्माणको बारेमा, बजेट पनि आउन लागेको छ, अब असार 10 गतेभित्र बजेट आउँछ, के कस्तो विकास भइरहेको छ? अहिले असार एकदम विकासको चटारो पर्ने समय असार महिनालाई मानिन्छ। कतिको प्रेसरमा स्थानीय सरकारहरू छन्, के के हुँदैछ यसबारेमा आज ठोरी गाउँपालिकाको विकासको बारेमा हामी कुराकानी गर्छौँ गाउँपालिकाका अध्यक्ष पदम लाल श्रेष्ठसँग। कार्यक्रमको साथमा म छु राम मण्डल अनि आज हाम्रो अतिथि हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, उहाँसित कुराकानी गरौँ। पदम सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद, यहाँलाई पनि स्वागत, नमस्कार।
जस्तो तपाईँको गाउँपालिका एकदम भनौँ न सहरभन्दा एकदम विकट पर्ने, सदरमुकामबाट विकट पर्ने गाउँपालिका, जङ्गलसित जोडिएको, एकदम त्यहाँ विकास निर्माणका काम गर्न पनि अप्ठ्यारो परिरहेको अवस्थामा यो वर्ष चाहिँ अहिले के गरिरहनु भएको छ विकास निर्माणको काममा?
विकास निर्माणको काम त हाम्रो यो साल त सकिसक्यो, लगभग लगभग चैतको अन्त्य अन्तिममै हाम्रो सकिसकेको हो होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दा हामी त अहिले फुर्सदमै छौँ। अब नयाँ अब गाउँसभाको लागि तयारी यस्तै यस्तै छ, अहिले हामी फुर्सदमै हौँ।
जस्तो के के गर्नुभयो, के के गर्नुभयो जस्तो यो वर्षमा के के चाहिँ मुख्य मुख्य, जस्तो त्यहाँ जङ्गली जनावरहरूको आतङ्क त्यस्तै छ, बालीनालीको क्षति त्यस्तै छ, त्यसपछि यो नदी नालाहरूको समस्या त्यस्तै छ, खास गरी अलिक च्यालेन्जिङ छ नि ठोरी गाउँपालिकामा विकास निर्माण गर्नको लागि के के गर्नुभयो?
अब अन्य गाउँपालिकामा भन्दा त च्यालेन्ज नै च्यालेन्ज छ यसमा। अब नदी नाला प्रशस्तै छ, जङ्गली जनावरको आतङ्क त्यत्तिकै छ, सुक्खा क्षेत्र हो, खानेपानीको पनि त्यस्तै समस्या छ होइन।
हजुर।
अब समस्या समस्या छ। त्यसले गर्दा यो साल हामीले नदी नियन्त्रण कामहरू राम्रै भयो भन्नुहोस् होइन। अब जङ्गली जनावर नियन्त्रण बस्तीमा आउनलाई रोक्नको लागि पनि मेस जाली काम, सोलर फेन्सिङ कामहरू भयो होइन। अब अर्को क्षेत्रमा भन्यो भने सिँचाइको कामहरू, जङ्गलबाट ल्याउने खोला नालाको पानीलाई भन्नुहोस् अथवा खेतबारीमा सेलो ट्युबवेल, डिप बोरिङ भन्नुहोस्, यी कामहरू पनि भयो होइन।
हजुर। हजुर।
अनि अब कलभर्ट एउटा बस्तीबाट अर्को बस्तीमा जाने कृषि बाटोमा भएको कलभर्ट, खोल्साहरूमा कलभर्ट लगाउने काम भयो, लगभग 14-15वटा काम भयो कलभर्टको। अब शिक्षामा सुधार्ने कामहरू पनि भयो। अब यो लकडाउनले गर्दा सञ्चालनमा ल्याउन पाइएन होइन।
हजुर हजुर।
अब हामीले 50 ठाउँमा चाहिँ आँगन शिक्षा भन्छ नि, गाउँघरमै प्रत्येक टोलमा निःशुल्क ट्युसन सेन्टरको लागि नर्सरीदेखि 3 क्लाससम्म चाहिँ हामी 50वटा ठाउँमा हामी स्थापना गरेका छौँ।
हजुर हजुर। अहिले भइरहेछ पढाइ?
अब अहिले लकडाउनले गर्दा भएको छैन, अब यो लकडाउन खुलेपछि चल्छ। हाम्रो कर्मचारी नियुक्ति भइसकेर आफ्नो ठाउँमा गइसक्नु भएको छ। अनि अब कृषि बाटोहरू प्रशस्तै खोलिएको छ, खेत खेतमा कृषि बाटोहरू खोलिएको छ।
अब जस्तो यो खास गरी यो महामारीको कुरा गरौँ, गाउँपालिकामा चाहिँ सङ्क्रमितहरू छन् कि छैनन्, के छ अवस्था सङ्क्रमितहरूको?
अब अहिले त छैन, अलि अस्ति चाहिँ देखा परेको थियो, केही 20-25 जना नै देखा पर्यो ठाउँ ठाउँमा गरिकन।
हजुर हजुर।
अहिलेको डेटमा चाहिँ छैन, तर हामीले मानौँ कोरोना देखा परेको बिरामीहरूलाई चाहिँ अलिक गाह्रो भयो भने वीरगन्जमा हामीले निःशुल्कै पुगाइदिने होइन।
मानव PCR test हामी गाउँपालिकाले निःशुल्क गरिदिने, सम्भव भएसम्म घरमा पनि एम्बुलेन्सले लिन जाने, त्यो PCR check गर्ने केन्द्रसम्म ल्याउने र घरमा पुऱ्याउन लानेसम्म पनि गऱ्यौँ है, सम्भव भएसम्म।
हजुर। हजुर।
अनि हामीले 20वटा बेडको तयारी गरेको, तर हामीले फिट चाहिँ बेड 10वटा बेड फिट गऱ्यौँ, अरू हामीले किनकि फिट गरेनौँ बिरामी अनुसार हेरेर गरौँला भनेर होइन।
हजुर।
अनि हामीसँग आइसोलेसन छ, अस्थायी कोभिड हस्पिटल पनि छ हामीसँग, 5वटा अक्सिजन कन्सन्ट्रेटर मेसिन पनि छ, 20वटा सिलिन्डर पनि छ होइन। स्टाफहरू कर्मचारीहरू त्यहाँ एलर्ट भएर बसी पनि राखेको छ, तर हामीसँग बिरामी चाहिँ छैन अहिले।
भनेपछि छैन, स्ट्यान्ड बाईमा छन्, सङ्क्रमित भेटिएको खण्डमा चाहिँ उपचारको लागि सजिलो होस् भनेर। अब खास गरी हो यो समयमा यो महामारी चलिरहेको बेला यो गाउँका गाउँपालिकाका बालबालिकाहरू जो खोप लगाउन होस् अथवा अन्य सेवा सुविधाहरू पाउनबाट पनि वञ्चित भइरहेका छन्, त्यसको व्यवस्था चाहिँ कसरी गर्नुभएको छ अन्य बिरामीहरूको लागि स्वास्थ्यमा?
होस् भनेर। अन्य बिरामीहरूको त हाम्रो पर्सा जिल्लामा मलाई लाग्छ गाउँपालिकाहरूमा सबैभन्दा राम्रो मेरै गाउँपालिका हुनुपर्ने हो, मेरो दाबी हो।
हजुर।
किनकि 5वटा वार्डमा, 5 वार्डमा स्वास्थ्य चौकी छ होइन।
हजुर।
र त्यति मात्रै नभइकन एउटा वार्डमा त डबल छ, हाम्रो 5वटा वार्डमा 6 ठाउँमा स्वास्थ्य चौकी छ भन्नुहोस् होइन।
हजुर।
एउटा भयो र यो भयो 6वटा स्वास्थ्य चौकी। र अर्को के छ भने 2वटा आयुर्वेदको औषधालय पनि हाम्रो चलिरहेछ, यो सबै निःशुल्क हो होइन। र अब आयुर्वेदको औषधालय अब नयाँ वर्ष, यो नयाँ आर्थिक वर्षमा हाम्रो 3 ठाउँ हुन्छ, अर्को पनि चल्छ एक ठाउँ होइन। अनि खोप केन्द्रहरू प्रशस्तै खुलेको छ होइन। र हाम्रो स्वास्थ्य चौकीमा औषधि कुनै पनि दिनमा घटना हामीले दिएका छैनौँ। र ल्याब अब गाउँबाट सामान्य सुगर चेक गर्नु पर्यो, डेङ्गु चेक गर्नु पर्यो होइन, कुनै दिसा पिसाब चेक गर्नुपर्ने हो भने वीरगन्ज जानुपर्ने हुन्छ।
हजुर हजुर। हजुर।
यहाँ यस भएको जनतालाई समस्या छ, दुःख छ होइन।
ल्याबको चाहिँ समस्या भएको।
त्यसले गर्दाखेरि हामीले ल्याब गाउँपालिकाले सञ्चालनमा राखेको छ सस्तोमा। बिजावास स्वास्थ्य चौकीमा हामीले ल्याब पनि सञ्चालनमा ल्याएका छौँ होइन। सामान्यतः अब यस भेगमा जनताको लागि अब अङ्ग्रेजी औषधि खान चाहेको खण्डमा अब स्वास्थ्य चौकी हाम्रो 6 ठाउँ छँदैछ होइन।
हजुर हजुर हजुर।
15 बेडको हस्पिटल पनि अब बन्दैछ। र आयुर्वेद औषधि खान मन लागेको खण्डमा आयुर्वेद पनि चलि नै राखेको छ होइन। एकदम सस्तोमा ल्याब सञ्चालनमा राखिएको छ, चलिरहेको छ होइन। त्यति मात्रै नभइकन नेपाल आर्मीसँग र निकुञ्जसँग समन्वय गरेर नेपाल आर्मीको, नेपाली सेनाको मेन पावर भन्नुहोस्, जनशक्ति उसको होइन, र अरू आर्थिक लगानी गाउँपालिकाको सर्पदंश केन्द्र पनि चलिरहेको छ, बुझ्नु नि।
हजुर। हजुर। हो, सर्पदंश केन्द्रको चाहिँ हामीले धेरै कुरा सुनेका छौँ। खास गरी यो सर्पदंश केन्द्रमा चाहिँ कतिको बिरामीहरू आउने गरेका छन्?
अब यो आर्थिक वर्षको अब ठ्याक्कै टोटल कति भयो अहिले मैले सङ्ख्या टोटल लिएको छैन होइन।
हजुर हजुर।
महिनामा 4-5 जना पुगि नै हाल्छ। पोहोर सालको आर्थिक वर्षमा चाहिँ लगभग 85-86 जना पोहोर पुग्यो, पोहोरको आर्थिक वर्षमा। अब यो आर्थिक वर्षमा कति हुन्छ, अझै 2-3 महिना अझै समय छ, सर्पको समय छ होइन। भदौसम्म त सर्पले टोक्छ। लगभग सालमा हाम्रो मानव 80 भन्दा माथि नै पुग्छ।
भनेपछि त्यहाँ अलिकति
र छिमेकी गाउँपालिका जगन्नाथपुर, छिमेकी गाउँपालिका जिरा भवानी होइन, यता गाउँ पनि त्यहीँ पुग्ने हो।
हजुर हजुर।
र माडीको जुन बान्दर झुला छ त्यहाँको पनि आउँछ।
हजुर।
र यसमा पनि अलिक महँगै छ, खर्च ठुलै लाग्छ। यो पनि गाउँपालिकाले पुरा टोटल निःशुल्क हो, यो कुनै पनि पैसा लाग्दैन। र एम्बुलेन्स पनि हामीले फेरि सुत्केरी गराउने जुन सुत्केरी हुन्छ, सुत्केरी दिदीबहिनीहरूको लागि एम्बुलेन्स हामीले फ्री गरेका छौँ, वीरगन्ज लाने अथवा नारायणघाट लाने होइन, एम्बुलेन्स फ्री गरिदिएका छौँ।
हजुर हजुर। अब जस्तो कि हो हो।
र अन्य अन्य बिरामीको लागि पनि एम्बुलेन्स चाहिँ हामीले 15 रुपियाँ किलोमिटर भनेका छौँ। अब पहिला हामी निर्वाचित भएर आउनुभन्दा अगाडि 4000 लाग्ने ठाउँमा अहिले हामीले चाहिँ अब मानौँ 1500 2000 भइरहेको छ भन्नुहोस् न, ठ्याक्कै डबल कम भएको छ।
हजुर हजुर।
अब यस्तै गरी हाम्रो मानौँ राम्रो छ भन्नुहोस् न।
यो क्षेत्र अब जस्तो कि खास गरी यो बिरामी परेको अवस्थामा एम्बुलेन्स छँदैछ, तर पनि बाटोघाटोको समस्याले गर्दाखेरि चाहिँ समस्या हुने गरेको छ, विकट गाउँपालिका भएको कारण। अब त्यसको बाटोघाटोमा कतिको ध्यान दिनुभएको छ?
अब ठोरी गाउँपालिकामा ठोरी गाउँपालिकामा त अब बाटोघाटोको समस्या छैन।
हजुर हजुर।
ठोरी गाउँपालिकामा त लगभग लगभग हुलाकी रोड पनि हाम्रो बनिसकेको छ होइन।
बनिसकेको छ। हजुर।
एउटा वार्ड बाँकी हो, 4वटा वार्डमा हुलाकी रोड क्लियर भयो। र हुलाकी रोड क्लियर नभएको ठाउँमा पनि गाउँपालिकाले राम्रो बाटो बनाएको छ होइन। र प्रायः जसो टोल टोलमा ढलान बाटोहरू, पिचहरू गाउँपालिकाले सुरु पनि गरिसकेको छ होइन। र वीरगन्ज आउनु चाहिँ अलिकति गाह्रो हो, केही ठाउँमा हुलाकी रोड बनेको छैन, केही बन्दैछ भन्नुहोस् होइन।
हजुर।
ती जिराभवानी गाउँपालिका लगायत के के ठाउँमा ल्याज रोड अलिक कम्प्लिट भइसकेको छैन, नत्र भने हाम्रो गाउँपालिकालाई अब वीरगञ्ज जानको लागि समस्या छैन।
हजुर हजुर। समस्या अब जस्तो यो
र ठोरी गाउँपालिकामा त अब 24 घन्टा भन्नुहोस् न बाटोको लागि समस्या छैन।
अब जस्तो कि के भयो भने अब त्यहाँ नदी नाला जङ्गलहरू भएका कारणले अब चाहिँ विपद पनि आउने समय आइसक्यो। असार साउनमा चाहिँ नदीले उच्च जोखिम छ।
नदी नालाको चाहिँ उच्च जोखिम।
यसको लागि चाहिँ खास गरी बजेटहरू पनि हालिरहनु भएको छ, तर पनि त्यो तटबन्धहरू तोडिदिने बजेट त्यो खेर जाने पनि भएको छ। खास गरी अब यसको लागि गाउँपालिकाले मात्रै सक्ने हो कि अब अरूतिरबाट पनि सहयोग गरेर तटबन्ध निर्माण गर्नुपर्ने देख्नु भएको छ?
अब केन्द्रीय सरकारबाट थोरै थोरै केही शीर्षकहरूमा नदी नियन्त्रणमा पैसा आइराखेको छ होइन, जति आउनुपर्ने त्यो छैन। अब केन्द्रीय सरकार पनि हेरिहाल्नुभयो, ठुलो ठुलो नेताहरूले सबै बजेट आफ्नै क्षेत्र केन्द्रित गर्छ र अब जति प्रदेश सरकारबाट आउनुपर्ने थियो प्रदेश सरकारबाट फेरि त्यस्तो आउँदैन हामीलाई।
हजुर।
र अहिलेसम्म त यो काम प्रदेश सरकारबाट आएर गरेको भन्ने टाइपको जुन हुनुपर्ने होइन, जुन हामीले पाउने अब मानौँ न वित्तीय सम्बन्धीमाथि 30, 35, 40, 50 लाख भन्नुहोस् होइन, र अनुदान र विशेष सम्पूरक र विशेष अनुदानमा ती 30-35 लाख छोडेर एक्स्ट्रा जुन बजेट आउँछ नि कृषिमा, पशुमा, स्वास्थ्यमा, शिक्षामा, भौतिक निर्माणमा आउनुपर्ने बजेटहरू चाहिँ हाम्रो ठोरी गाउँपालिकालाई प्रदेशले पठाएको छैन होइन।
हजुर हजुर। हजुर। खास गरी
जति भइरहेछ काम अब स्थानीय हाम्रो गाउँपालिकाको बल र तागतमा।
जस्तो कि जस्तो तपाईँहरूले त यो कुरा उठाउनु पर्थ्यो नि त प्रमुखज्यू, प्रदेश सरकारले किन हामीलाई दिइरहनु भएको छैन?
तर
कि हाम्रो गल्ती हो कि उहाँहरूको गल्ती हो? उठाउनु भएको छ कि छैन यो कुरा
कुरा त धेरैचोटि उठ्यो, धेरैचोटि गरेको पनि हो होइन। अब त्यो आएन भन्नुहोस् न, अब त्यो आइरहेको छैन।
भनेपछि
तर हामीले चाहिँ आफ्नै बलबुतामा अब गरिरहेका छौँ र थोरै थोरै केन्द्रतिर पनि आएको छ होइन, त्यसैले सदुपयोग गरेर हामीले अगाडि बढिरहेको छ भन्नुहोस् न,
हजुर। भनेपछि गाउँपालिकाले सक्ने जति चाहिँ गरिरहेको छ। अब विपदको कुरा हो, विपदले कसैले पनि छोड्दैन।
गरिरहेको छ। अब विपदमा चाहिँ अब हामीले विपदले अब कसैलाई छोड्दैन, उच्च जोखिममा छ।
हजुर।
अब विपद त हेर्नुहोस् न, वर्षाको टाइममा खोला नाला बाढीले मात्रै विपद होइन, वर्षाको टाइममा यो हात्ती होइन, बाघ भालु तपाईँ सुन्नु भएको छ, महिनामा केही नभए पनि 3 जना 4 जनालाई भालु टोकिरहेछ,
हजुर हजुर। हो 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 हो। हो हो, 3जना घाइते भइरहेछन्। हो।
महिनामा 3-4 जना बाघले टोकिरहेछ। वर्षमा मानौ पचासौँ जमिन हजार मानौ पचासौँ बिघा जमिनहरूमा हात्तीले खाइदिरहेछ। अस्ति पनि भर्खर आएर हात्तीले धान खाइदियो होइन, मकै खान्छ होइन।
हो हो।
विपदै विपद छ। अब यो सबै विपदलाई पनि हामीले नियन्त्रण गर्नुपर्ने, यो विपदबाट पनि मानव बस्ती बचाउनु पर्ने होइन, लगायत अन्य विकासहरू शिक्षा, स्वास्थ्य, खानेपानी भन्नुहोस् अथवा भौतिक संरचनाको क्षेत्रमा भन्नुहोस् होइन, मानवीय जुन संसाधनको क्षेत्रमा भन्नुहोस्, चौतर्फी रूपमा विकास गर्नुपर्ने कामहरू पनि छ होइन।
हजुर। अवस्था छ। हजुर हजुर हजुर।
तर हामीसँग स्रोत साधन त सीमित छ, तर पनि हामीले गरेका छौँ भन्नुहोस् न।
सीमित छ। हजुर। भनेपछि अब यो अब अहिलेको बजेट चाहिँ अब केन्द्रित अब बजेट पनि तपाईँहरू बनाइरहनु भएको होला, तयारी छ। त्यसमा चाहिँ अबको बजेटमा चाहिँ एकातिर विपद विपद नै पर्छ। अब तपाईँको यति विपद भयो, त्यसमा पनि अब स्वास्थ्य क्षेत्रमा पनि विपद हो, अर्को भेरिएन्ट पनि आउने चाहिँ भनिरहेका छन्, तेस्रो भेरिएन्ट। अब स्वास्थ्यमा चाहिँ कतिको चाहिँ बजेट थप्नुहुन्छ अथवा यो अर्को क्षेत्रमा विपदको क्षेत्रमा कति थप्ने कोसिसमा हुनुहुन्छ तपाईँहरू?
अब स्वास्थ्यको क्षेत्रमा त अब मुख्यतः अब विपद भनेको कोरोनै हो होइन।
हजुर हजुर।
अब कोरोनाको लागि जति खर्च गर्नुपर्ने हामीले अब गरिसकेका छौँ भन्नुहोस् न, सिलिन्डरदेखि ल्याएर होइन, अक्सिजन कन्सन्ट्रेटर मेसिनदेखि लिएर होइन, हामीसँग एम्बुलेन्स छँदैछ, स्वास्थ्य कर्मीहरू खडा गरेर राखेका छौँ होइन।
हजुर।
यसलाई त हामीले अब जति आवश्यकता छ त्यति अनुसार बेड पनि हामी राख्छौँ। यसरी छ। मुख्यतः अब हामीलाई अलिक ठुलो खर्च हामीले धान्न नसक्ने, गर्न नसक्ने चाहिँ नदी नियन्त्रण सम्बन्धीको विपद नै हामीलाई ठुलो छ कि।
हो।
अब नदीले खाने पानीको मुहान प्रायः हाम्रो स्रोत जङ्गली पानी नै हो।
हो हो।
अब सिँचाइहरू प्रायः हाम्रो जङ्गली सिँचाइ नै पानी नै हो। अब यो सबै भत्काइदिन्छ, तोडिदिन्छ, कलभर्टहरू सबै भत्काइदिन्छ
यो असार साउनमा सबै फेरि नयाँ बनाउनु पर्छ वर्षै पछि।
वर्षैपछि। अब कलभर्टहरू पनि जोखिममै छ होइन। र चुनाव हुनुभन्दा 6 महिना अगाडि जुन हाम्रो यहाँ नेपालमा बाढी आयो, त्यो बाढीले ठोरीलाई त जिरो बनाइदियो नि।
हजुर हजुर। हो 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 हो। त्यो बेला धेरै क्षति गर्यो,
जिल्ला विकासले, गाविसले, केन्द्रीय सरकारले बनाएको जति पनि संरचना थियो होइन, तटबन्धन भन्नुहोस्, कलभर्ट भन्नुहोस्, पुल भन्नुहोस्, बाटो भन्नुहोस्, सबै जिरो पारिदियो नि।
सबलाई भत्काएर गयो। हजुर।
हामीले त पुनर्निर्माण गऱ्यौँ ठोरीलाई।
अहिले भनेपछि हो, भनेपछि अब यो चाहिँ अब तपाईँहरूको लागि लास्ट लास्ट बजेट हुनसक्छ, किनभने अब चुनाव पनि आउन थालेको छ।
तैपनि हामी सन्तोषजनकै छौँ, राम्रै छ।
खास गरी
लास्टै हो, लास्टै हो, हुनसक्छ होइन कि लास्टै हो।
यो चाहिँ लास्ट हो, अब चाहिँ फेरि चुनाव आउँछ। अब यो 5 वर्षमा चाहिँ खास गरी अब प्रदेश सरकारलाई अब स्थानीय जनप्रतिनिधिको पनि चुनौतीहरू छन्, उनीहरूको समस्या चाहिँ कसैले सोध्दैनन्, खास गरी जनप्रतिनिधिलाई गाली गर्ने काम गरेन भनेर भन्ने छन्। तर स्थानीय जनप्रतिनिधिहरूको तपाईँहरूको पनि समस्या चाहिँ अलिकति के कस्तो पाउनुभयो? 4 वर्ष 4.5 वर्ष काम गर्नुभयो, के कस्तो समस्या छ तपाईँहरूलाई?
अब हामीलाई त अब त्यस्तो खासै समस्या त मैले त महसुस भएन। अब हाम्रो त जनताबाट त्यस्तो रोकावट पनि केही छैन, जनतासँग राम्रै भयो होइन।
हजुर हजुर।
अब समस्या भनेको त अलिक बजेट कम हुन्छ होइन।
हो
अब जनताले अलिक धेरै अपेक्षा गर्छ होइन। अब किन यहाँ 5 लाख भयो, हामीलाई 20 लाख चाहिन्थ्यो होइन। अब किन यहाँ 4 कोठाको भवन सामुदायिक भवन बन्यो, हाम्रो 6 कोठाको बनाउनु पर्थ्यो भन्ने हुन्छ नि त।
हो हो हो।
अब जनताको आकाङ्क्षा ठुलो छ, हामीसँग स्रोत साधन सीमित छ। अब यसैलाई हामीले व्यवस्थापन गर्नुपर्ने क्रममा चाहिँ अलिक कठिन भन्नुहोस् न। जनताको माग ठुलो छ, हाम्रो क्षम मानव हाम्रो अहिलेको सरकारको स्थानीय सरकारको स्रोत साधन कम छ, त्यसले गर्दा हामीलाई अलिक गाह्रो भइरहेछ।
स्रोत साधन कम छ, एकदम सीमित छ। दुई तहको सरकार जुन छ तपाईँहरूमाथि, प्रदेश र सङ्घीय सरकार, उहाँहरूले चाहिँ सहयोग कतिको पाउनुभयो तपाईँहरूले?
तैपनि जनता
एकदम राम्रो पाउनुभयो, नराम्रो पाउनुभयो, अलिकति भनिदिनु न यो 4 वर्षमा केन्द्र र प्रदेश सरकार।
हामीलाई त अब केन्द्रीय सरकारको चाहिँ लगभग लगभग सोचे जस्तो नभए पनि केही केही भयो भन्नुहोस् न होइन।
हजुर।
तर प्रदेशको भएन, प्रदेशबाट चाहिँ त्यस्तो खासै हुन सकेन। र मैले सोधेअनुसार अन्य अन्य गाउँपालिकामा पनि भएको रहेनछ त्यस्तो खासै होइन। तपाईँ त पत्रकार साथी हुनुहुन्छ, धेरै साथीहरूले तपाईँ सोध्नुभयो होला, सायद यही कुरा भन्यो होला प्रदेशबाट खासै भएन भन्यो नि होला होइन।
हजुर हजुर। हो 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 हो।
प्रदेशबाट खासै भएन।
भनेपछि प्रदेश सरकारले आज अहिले बजेट प्रस्तुत गरिरहेको छ। आशा गरौँ तपाईँहरूको गाउँपालिका र विशेष गरी यो विपदमा चाहिँ जो विकट गाउँपालिका छन्, तपाईँको ठोरी गाउँपालिका छ, त्यसमा चाहिँ बजेट अवश्य दिन्छ। अहिले बजेट प्रस्तुत भइरहेछ, एकछिनपछि सबै मस्यौदा आइहाल्छ, तपाईँले पनि थाहा पाइहाल्नुहुन्छ। अन्त्यमा छौँ अध्यक्षज्यू, गाउँपालिकावासीलाई के भन्नुहुन्छ तपाईँ आफ्नो तर्फबाट?
अब गाउँपालिकावासीहरूलाई मुख्यतः अहिले अब यो कोरोना जुन चाहिँ लकडाउन छ होइन, यो एउटा ठुलो महाविपद हो, एउटा यो यसले आपत जन्माइदिइरहेछ होइन, त्रास जन्माइदिइरहेछ।
हजुर हजुर।
अब नेपाल सरकारले जुन लकडाउन घोषणा गरेको छ, निषेधाज्ञा घोषणा गरेको छ, यसको नियमपूर्वक पालना गरिदिनु होला भनेर म भन्न चाहन्छु।
भनेपछि पालना गर्नुहोला, जहाँ हुनुहुन्छ त्यहाँ स्वस्थ र बचेर बस्नुहोला। गाउँपालिका तपाईँहरूको साथमा छ, यदि समस्या पऱ्यो भने 24 घन्टा साथमा छ।
हजुर छ
हस् हस् प्रमुखज्यू, व्यस्त समयका बावजुद पनि आफ्नो गाउँपालिकाको विकास निर्माणको बारेमा कुराकानी गरिदिनु भयो।
हजुर हजुर,
अब यो आर्थिक वर्ष सकिन लागेको छ र यसको लागि रेडियो सानवीको तर्फबाट, म प्रस्तोता राम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो पर्साको ठोरी गाउँपालिकाका प्रमुख पदम लाल श्रेष्ठ। खास गरी ठोरी गाउँपालिकाको कुराकानी गर्नुपर्दा हामी पर्सा जिल्लाको सदरमुकाम वीरगञ्जभन्दा पश्चिमतर्फ पर्ने जङ्गलमा, जङ्गलले घेरिएको, नदी नालाले घेरिएको र त्यहाँ पहिले चाहिँ गाडी नै जान नसक्ने अवस्था सिर्जित हुँदै आएको गाउँपालिका हो। त्यहाँ खास गरी खानेपानीको समस्या त्यस्तै छ। त्यसपछि यो विपद खास गरी जुन साउन भदौमा चाहिँ बाढी आउने गर्छ, त्यो बेला चाहिँ यो बाढीले चाहिँ पुरै कोल्याप्स भनौँ न, गाउँपालिकाले विकास गरेको जति पनि अलिअलि खर्चमा तटबन्धहरू हुन्छन् अथवा जे पनि विकास निर्माणका कामहरू हुन्छ त्यसलाई चाहिँ बाढीले कोल्याप्स गरेर जान्छ, ध्वस्त बनाएर जान्छ। जसका कारण ठोरी गाउँपालिकामा हरेक वर्ष बजेट चाहिँ खर्च एउटै शीर्षकमा पनि गर्नुपर्ने बाध्यता रहँदै आएको कुरा चाहिँ गाउँपालिका प्रमुखले भनिरहनु भएको थियो। खास गरी अर्को त्यहाँको समस्या बालीनाली र जङ्गली जनावर। त्यहाँ चाहिँ जङ्गल र निकुञ्जसित जोडिएको र सामुदायिक वनसित जोडिएको क्षेत्रहरू भएको कारणले त्यहाँ प्रत्यक्ष रूपमा ठुला जनावरहरू, जङ्गली हात्ती, बाघ भालुको आक्रमणमा मानिसहरू त पर्दै आएका छन्, त्यसभन्दा पनि लाखौँ करोडौँको हरेक वर्ष वर्षेनी चाहिँ त्यहाँ मानिसहरूले लगाएका आफ्ना खेतीपातीका बाली नालीहरू पनि गुमाउँदै आएका छन्, जसका कारण खास गरी गाउँपालिकाले यो बाली नाली जोगाउनको लागि तारबार त गरेको छ, तर त्यसले चाहिँ अपुग भएको अवस्था रहेको छ ठोरी गाउँपालिकामा। र गाउँपालिका प्रमुखको भनाइअनुसार केन्द्र सरकारले सहयोग गरे पनि प्रदेश सरकारले एकदमै न्यून मात्रामा सहयोग गरेको छ। यसलाई चाहिँ प्रदेश सरकार सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ। यो विपदको समयमा झन विपदमा रहने जुन स्थानीय तहहरू छन् त्यसको उद्धारको लागि, त्यसको विकासको लागि अन्य भन्दा पनि प्रदेश सरकारले अब चाहिँ बढी ध्यान दिनुपर्ने आवश्यकता उहाँले औँल्याउनु भयो। आजको लागि हामी कार्यक्रमको अन्तमा आएका छौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि पनि हामी अर्को विषयवस्तुमा चर्चा परिचर्चा गर्नको लागि अर्को अतिथिका साथमा आउने बाचाका साथ आजको लागि बिदा हुन्छौँ। तपाईँ कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। कार्यक्रममा टेक्निकली सपोर्ट गर्नुहुने प्राविधिक मित्र सानुलाई धन्यवाद दिन्छौँ र भोलि फेरि पनि आउने बाचाका साथ म कार्यक्रम प्रस्तुता राम मण्डललाई बिदा दिनुहोस्। सुन्दै गर्नुहोला रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार।